वीरेन्द्रनगर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 42 करोड 99 लाख 91 हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगरको सातौं नगरसभा मार्फत उपप्रमुख मोहनमाया ढकालले आर्थिक वर्ष 2077-78 का लागि अनुमानित बजेट पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षमा चालु खर्च 90 करोड 40 लाख 14 हजार 400 र पुँजीगततर्फ 51 करोड 67 लाख 98 हजार 423 रुपियाँ रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 82 लाख 80 हजार रुपियाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्ष 2077-78 मा कुल जम्मा रु 1 अर्ब 42 करोड 99 लाख 91 हजार 823 रुपैयाँ जम्मा आयतर्फ रहेको छ। आयतर्फ प्रक्षेपण गरिएको रकम बमोजिम आगामी आर्थिक वर्षमा चालु खर्च रु 90 करोड 40 लाख 14 हजार 400 रुपैयाँ र पुँजीगततर्फ 51 करोड 67 लाख 98 हजार 423 र वित्तीय व्यवस्थातर्फ 82 लाख 80 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा नगर कार्यपालिकाको कार्यालय र ओडातर्फ गरी आर्थिक विकासतर्फ जम्मा रु 4 करोड 36 लाख 10 हजार, सामाजिक विकासतर्फ जम्मा रु 12 करोड 30 लाख 31 हजार, पूर्वाधार विकासतर्फ जम्मा रु 14 करोड 29 लाख 45 हजार 949 र वातावरण तथा विपद व्यवस्थापनतर्फ जम्मा रु 2 करोड 31 लाख 75 हजार र संस्थागत विकास सेवा प्रवाह र सुशासनमा जम्मा रु 6 करोड 12 लाख 85 हजार क्षेत्रगत रूपमा विनियोजन गर्न प्रस्ताव गरेको छु।
कोरोना संक्रमणसँगै वैदेशिक रोजगारबाट फर्किएका तथा कोरोना प्रभावित युवा लक्षित कृषिमा आधारित कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। सभामा उपप्रमुख ढकालले पेश गर्नुभएको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा खेतीयोग्य जग्गा बाँझो रहन नदिन, जमिन बाँझो नराखौँ, सक्नेलाई खेती गर्न दिउँ अभियान सञ्चालन गरिने भएको छ। त्यसका लागि गरा सुधार तथा चक्लाबन्दी गरी खेती कार्यक्रम सञ्चालन गरिने उपप्रमुख ढकालले बताउनुभयो।
एक सहकारी एक उत्पादन नीति अवलम्बन गर्दै प्रत्येक ओडामा कम्तीमा एक एकवटा सहकारी संस्थाहरूलाई कृषिमा आधारित व्यवसाय सञ्चालनमा सहजीकरण गरी नमुना सहकारीको रूपमा विकास गरिनेछ। वैज्ञानिक भूमि व्यवस्थापन मार्फत नगरपालिकाको खेतीयोग्य भूमिलाई वर्गीकरण गर्दै भूमिलाई व्यवस्थित गर्दै लगिनेछ। खेतीयोग्य जग्गा बाँझो रहन नदिन, जमिन बाँझो नराखौँ, सक्नेलाई खेती गर्न दिउँ अभियानलाई आत्मसात गर्दै गरा सुधार तथा चक्लाबन्दी गरी लिज जग्गा करार मार्फत व्यक्तिगत, सामूहिक, सहकारी खेती तथा खेर गएका हैसियत बिग्रिएको जग्गा, नाङ्गो डाँडा पाखो खेती नगरिएका बाँझो र बगर जग्गामा खेती कार्यको लागि नीतिगत र आर्थिक संरक्षण सहितको विशेष प्रोत्साहन तथा अनुदान प्रदान गरिनेछ। नगरपालिकाले विदेशको सिप स्वदेशको माटो, उद्यमी बनी हिँडौँ समृद्धिको बाटो कार्यक्रम सञ्चालन गर्नेछ। यसका लागि वैदेशिक रोजगारबाट फर्किएको प्रमाणपत्रका आधारमा कम्तीमा 5 जनाले सामूहिक व्यवसाय गर्न चाहेमा दर्ता र कर लगायतमा विशेष छुटको व्यवस्था गर्दै राष्ट्रिय, प्रदेश र स्थानीय तहका सहकारीसँग समन्वय गराइनेछ र वैदेशिक रोजगारलाई निरुत्साहित गर्दै स्वदेशमा उद्यम गर्ने व्यवस्था मिलाइनेछ।
नगरपालिकाले कोरोना संक्रमणको रोकथाम, नियन्त्रण र उपचार कोषका लागि 5 करोड रुपियाँ विनियोजन गरेको छ। शङ्कास्पद व्यक्तिलाई कन्ट्र्याक्ट ट्रेसिङ गरी व्यापक परीक्षण गर्ने, संक्रमितलाई आइसोलेसनमा राखी उपचार गर्ने, 100 बेडको आइसोलेसन बेड निर्माण गर्ने नीति लिएको बताइएको छ।
नगरका विभिन्न समुदायमा संक्रमित रोगीको सम्पर्कमा आएका व्यक्ति र अन्य जोखिमयुक्त ठाउँमा कार्य गर्ने व्यक्ति तथा शङ्कास्पद व्यक्तिलाई कन्ट्याक्ट ट्रेसिङ गरी व्यापक परीक्षण गर्ने नीति लिइनेछ। संक्रमित व्यक्तिलाई आइसोलेसनमा राखी उपचार गर्ने कम्तीमा 100 बेडको आइसोलेसन बेड तयार गर्ने नीति लिइनेछ। आइसोलेसनमा रहेका बिरामीलाई स्वास्थ्य निगरानी राख्न डाक्टर सहितको स्वास्थ्य कर्मीको व्यवस्था गरिनेछ। कोभिडबाट संक्रमित व्यक्तिलाई बोक्नको लागि एम्बुलेन्सको व्यवस्था गर्न तथा शव वाहनको व्यवस्था मिलाइनेछ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सुरक्षा सामग्री तथा औषधि पर्याप्त उपलब्धतालाई प्रभावकारी गराइनेछ। संक्रमणको जोखिमयुक्त स्थान साधनमा डिसइन्फेक्ट गर्ने कार्यलाई प्रभावकारी बनाउने, स्वास्थ्य क्षेत्रमा आइपर्ने आपतकालीन अवस्थामा महामारीलाई फैलिन नदिन र पोषण अवस्थालाई सामान्य अवस्थामा राख्न विपद व्यवस्थापन स्वास्थ्य सेवा प्रभावकारी बनाउन प्रत्येक ओडामा ओडा समिति र विपद व्यवस्थापन कोष बनाई कार्य सञ्चालन गरिनेछ। पाठेघर खस्ने समस्याको न्यूनीकरण गर्नका लागि स्क्रिनिङ क्याम्पको सञ्चालन गर्ने र निशुल्क अपरेसनको व्यवस्था मिलाउने।
महिनावारी र सरसफाईलाई महिला मैत्री र किशोरी मैत्री बनाई प्रभावकारी कार्यक्रम सञ्चालन गर्न स्वास्थ्य संस्थाबाट विद्यालयबाट निशुल्क सेनिटरी प्याड वितरणलाई निरन्तरता दिने व्यवस्था मिलाउने। नर्सिङ तथा सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा सञ्चालन गरिनेछ।
सभामा पेश गरिएको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कर्णालीको प्रमुख पर्यटकीय क्षेत्र समेत रहेको काँक्रेबियालाई चिडियाखानाको रूपमा विकास गरिने, वीरेन्द्रनगरलाई हरित नगरका रूपमा विकास गर्न एक घर दुई बिरुवा हामी आफै कुरुवा कार्यक्रमलाई निरन्तरता दिइने बताइएको छ।